नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वैकल्पिक समीकरणको तयारीमा जुटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सशङ्कित बनेका छन्। सङ्घीय सरकारमा सहभागी एकीकृत समाजवादी मध्य प्रदेशमा भने विपक्षी गठबन्धनमा सहभागी हुने चर्चाका बीच प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले माधव नेपाललाई यही गठबन्धनमा सहभागी गराउने उद्देश्यले छलफल सुरु गरेका छन्। बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा मध्य प्रदेशमा जसपा नेपालका सरोज कुमार यादव नेतृत्वको सरकार जोगाउने विषयमा माधव नेपालले साथ दिने वचन दिएपछि शुक्रबार तीन नेताबीच यही समीकरणलाई निरन्तरता दिने विषयमा छलफल भएको हो।
जहाँसम्म हाम्रो निर्णायक चाहिँ उपस्थिति छ, त्यो उपस्थितिलाई चाहिँ ससम्मान पूर्वक चाहिँ व्यवहार गरियोस् भनेर भन्ने खालको हामीलाई कुरा हो। ससम्मान व्यवहार गर्दाखेरिका त्यसका परिणामहरू कसरी देखिनु पर्दछ त भनेर भन्दाखेरि जे समझदारी भएको थियो त्यो समझदारीहरूलाई चाहिँ यथोचित त्यसलाई लागू गरेर देखाउने प्रतिबद्धता हुनुपर्दथ्यो, त्यस्तो भएको छैन। त्यसो नहुँदाखेरि चाहिँ हामीमाथि चाहिँ संशय अथवा उहाँहरूमाथि हामीले संशय गर्नुपर्ने त्यो खालको परिस्थिति चाहिँ सिर्जना भएको छ।
मध्य प्रदेशमा जसपा नेपालको नेतृत्वको सरकारलाई विस्थापित गरेर जनमत पार्टीको नेतृत्वमा सरकार गठन गर्न सत्तारूढ गठबन्धनको तयारी छ। जनमत पार्टीलाई मध्य प्रदेशमा मुख्यमन्त्री दिएर सङ्घीय सरकारमा सामेल गर्ने तयारी सरकारको छ। एमाले र माओवादीले विश्वासको मत फिर्ता लिएपछि अल्पमतमा परेका मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले जेठ 23 गते विश्वासको मत लिँदैछन्। मध्य प्रदेशमा 7 प्रदेशसभा सदस्य रहेको एकीकृत समाजवादी निर्णायक शक्ति हो, जसले गर्दा ऊ सत्तापक्ष र विपक्षी दलको तानातानमा परेको छ। त्यसैले एकीकृत समाजवादी मध्य प्रदेशमा सामेल भए त्यसको पराकम्प सुदुरपश्चिम बागमती हुँदै सङ्घीय सरकारसम्म आउन सक्ने बुझेपछि शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीले माधव नेपालसँग भेटवार्ता गरेका हुन्। नयाँ बनेको राजनैतिक समीकरणमा आफूलाई व्यवस्था गरिएको र भएका सम्झौता पनि पालना नगरिएको दुखेसो माधव नेपालले गर्दै आएका छन्। सत्ता गठबन्धनबाट निरन्तर हेपाई र पेलान कायम रहिरहे त्यो व्यवहार सही नहुने बताएका एकीकृत समाजवादीका नेताहरूले समान हैसियतका लागि आफूहरूले विद्रोह गर्नुपर्ने सक्ने सम्मको चेतावनी दिँदै आएका छन्। यद्यपि अहिलेको समीकरणलाई सहयोग गरिदिन आग्रह गरेका प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले उनीसँग भएका सम्झौता कार्यान्वयन गर्ने बाचा गरेका थिए।
नागरिकहरूमा निराशा छाइरहेको छ, आशाको किरण ल्याउने गरी एमाले सरकारभित्र बसेर काम गर्छ। म तपाईँलाई एक शब्दमा भन्न चाहन्छु, कुनै पावर हो, सत्ता साझेदार दलहरूको बिचमा सरकार सञ्चालनका क्रममा पावर सेयरिङ हुन्छ, त्यो हुनुपर्छ, वैज्ञानिक ढङ्गले हुनुपर्छ। हामी नेकपा एमाले अहिले ठुलो दल हो सरकारभित्र, तर हामीले न सरकारको नेतृत्वमा चाहना राख्यौँ, न त कतिपय महत्त्वपूर्ण मन्त्रालयका चर्चाहरू थिए। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो हुने गरी कार्यविभाजनमा सहजता प्रदान गरेका छौँ। देशव्यापी रूपमा पनि यो अवस्था निर्माण हुन्छ। दलीय स्ट्रेन्थका आधारबाट कतिपय ठाउँहरूमा, कतिपय प्रदेशहरूमा पावर सेयरिङको छलफल हामी चलाउनेछौँ। वैज्ञानिक हिसाबले दलका स्ट्रेन्थका आधारबाट हामीले त्यो प्रक्रियालाई व्यवस्थित ढङ्गबाट अगाडि लाने कुरामा हामी सहज लचक छौँ भनेपछि कुनै मलाई लाग्छ अन्यलता हुँदैन। कतिपय मान्छेहरूलाई उचालेर, कतिपय मान्छेहरूलाई खडा गरेर काँधमा बन्दुक राखेर गठबन्धनलाई ढाल्नका लागि प्रयत्न षड्यन्त्रहरू हुन सक्छन्। यो कुरा हामीले अनुमान गरेका छौँ। त्यसलाई मुकाबिला गर्ने सामर्थ्य हाम्रो छ, यो सरकारको छ। यस हिसाबले हामी अगाडि बढ्छौँ।
सत्तारूढ दलका शीर्ष नेताहरूबीचको छलफलपछि एमाले, माओवादी र जनमत पार्टीका मधेस प्रदेश संसदीय दलका नेताहरूले माधव नेपालसँग भेटवार्ता गरेका थिए। भेटवार्तामा माधव कुमार नेपालले एकीकृत समाजवादीको समर्थन जनमत पार्टीलाई हुने बाचा दिएको जनमत पार्टीका नेताहरूको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टीलाई समेत यही गठबन्धनमा सामेल गरेर कम्फर्टेबल जोनको सरकार बनाउने सत्तारूढ गठबन्धनको तयारी छ।